क्रोएसियामा भयावह दुर्घटना, दुई नेपाली युवाले ज्यान गुमाए। क्रोएसियाको कार्लोभाक नजिकै एक मोटरवेमा भएको एक भयानक सडक दुर्घटनामा नेपालका दुईजना युवाको ज्यान गएको छ। यो दुर्घटना बुधबार दिउँसो करिब 13 बजेर 50 मिनेटमा नेत्रेतिच नजिक एक हाइवेमा भएको हो। प्रारम्भिक अनुसन्धान अनुसार दुर्घटनाको छानबिन कार्लोभाक प्रहरी विभाग र जिल्ला सरकारी वकिल कार्यालयले गरिरहेका छन्। जानकारी अनुसार क्रोएसियन नम्बर प्लेट भएको कार 50 वर्षीय सर्बियाली नागरिकले चलाइरहेका थिए। उनी मदिरा सेवन अवस्थामा रहेको बताइएको छ। कार जाग्रेबबाट स्प्लिटतर्फ जाँदै थियो। यात्राका क्रममा चालकले गाडीमाथिको नियन्त्रण गुमाएपछि कार सडकबाट बाहिर निस्केर घाँसे भागमा पुगेको थियो। त्यसपछि गाडी धातुको सुरक्षा रेलिङमा ठोक्किएर पल्टिएको हो। कारभित्र रहेका दुईजना नेपाली नागरिक 24 र 33 वर्षका युवाहरू गम्भीर रूपमा घाइते भई घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अधिकारीहरूले मृतकहरूको पोस्टमार्टम गर्ने आदेश दिएका छन् र दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको छ।